हामीले शिक्षामा लगानी गर्दै गर्दाखेरि, शिक्षामा हामीले चाहिँ मिलेर काम गर्दै गर्दाखेरि विभिन्न तहको सरकारसँग पनि छलफल भयो। जुन तत्कालै हामी त्यो सम्बोधन गर्न सक्छौँ, कानुन बनाएर त्यो तुरुन्त हुन्छ। सम्पूर्ण बजेटको 20% बजेट शिक्षामा चाहिँ छुटाउनु पर्छ भन्ने एउटा ग्लोबल प्र्याक्टिस छ। स्थानीय तहले आफ्नो अधिकार माग्दै गर्दा जिम्मेवारीबाट चाहिँ पछि हट्न मिल्दैन, जिम्मेवारी पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हामीले अपेक्षा गरे अनुसारको हामीले नतिजा दिन सकेको छैनौँ, त्यसले गर्दा आक्रोश हुनु पनि स्वाभाविक हो। नेपालको शिक्षामा समस्या छ, शिक्षा प्रणालीमा समस्या छ, सङ्घीय सरकारले खेल्ने भूमिकामा समस्या छ। सबैजनाको समस्या समाधान नभए पनि सम्बोधन चाहिँ सबैजनाको हुन्छ।
नेपालका सबै विद्यालयका विद्यार्थीले समान अवसर पाउनुपर्छ।
हामीले आफ्ना मागहरू पुरा गर्नको निमित्त संविधानमा शिक्षा निशुल्क गर्नको निमित्त हामी सक्छौँ कि सक्दैनौँ?
थुप्रै सवाल छन्। 54वटा बुँदा हामीले मन्त्रालयमा पेश गरेका छौँ। म मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, मन्त्रालयको कुर्सीमा बस्दै गर्दा शिक्षाको विकास बिना हामी देश विकासको परिकल्पना गर्न सक्दैनौँ। अब ढिलो गर्ने छुट छैन, छिट्टै यो मुलुकले शिक्षा ऐन पाउनुपर्छ।
यो कार्यक्रमका केही मुख्य उद्देश्यहरू थिए। हामीले यो कार्यक्रम आजको दिन गर्नुभन्दा अघि हामी करिब एक हप्ता नेपालका विभिन्न ठाउँहरू, विशेष गरी प्रदेशका राजधानीहरूमा गएर विभिन्न सुझावहरू हामीले सङ्कलन गऱ्यौँ, विभिन्न आवाजहरू सुन्यौँ, विद्यार्थीको सुन्यौँ, शिक्षकको सुन्यौँ, प्रधानाध्यापकको सुन्यौँ, व्यवस्थापन समितिका प्रतिनिधिहरूका सुन्यौँ, विभिन्न सरोकारवालाहरूको हामीले आवाज सुन्दै उहाँहरूको सुझावहरू सङ्कलन गर्दै यहाँसम्म आएका छौँ। र आज पनि हामीले विभिन्न सरोकारवालाहरूले राख्नुभएको कुराहरू सुनेर उहाँहरूको सुझाव हामीले आजको दिनसम्म पनि सङ्कलन गरेर राखेका छौँ। यहाँले राख्नुभएको हरेक सुझाव, दिनुभएको हरेक जानकारी, सूचना, त्यो सबै कुरालाई चाहिँ हामीले राम्रोसँग त्यसलाई चाहिँ कोडिफाई गरेर हामीले राखेका छौँ। र यो किन एकदमै महत्त्वपूर्ण छ भने अहिले विद्यार्थीहरू हुनुहुन्छ, विभिन्न प्रतिनिधिहरू हुनुहुन्छ, यतिकै कुनै कार्यक्रममा कार्यक्रमको लागि मात्र राख्दाखेरि केही कुरा बोलिँदै गर्दाखेरि त्यो कुराको खासै ठुलो महत्त्व नहुन सक्छ, किनभने बोलेर मात्र त हुने केही पनि होइन। तर अहिलेको अवस्थामा हामीले विद्यालय शिक्षा विधेयक बनाइरहेको हुनाले त्यो अन्तर्गत बनिसकेपछि अन्य नियमावलीहरू पनि आउँछ, त्यसपछि विभिन्न नीतिहरू पनि बनिरहेका छन्। अहिले त्यो सबै बन्ने क्रममा चाहिँ यहाँले राख्नुभएको आवाज किन महत्त्वपूर्ण छ भने अब त्यो आवाज चाहिँ आवाजको रूपमा मात्र होइन, नीतिगत रूपमा कानुन बनिरहेछ, ऐन बनिरहेछ, ऐनको रूपमा नीतिहरू बनिरहेको छ, नीतिको रूपमा पछि नियमावली आउँछ, त्यसमा नियमको रूपमा विभिन्न तर चाहिँ यहाँहरूको सबै आएको सुझावहरू त्यसको चाहिँ दीर्घकालीन रूपमा समाधान खोज्नको लागि विधिगत तरिकाबाट चाहिँ समाधान हुन्छ। त्यसले गर्दाखेरि अहिलेको यो सम्पूर्ण आवाजहरू त्यसले गर्दा चाहिँ निकै महत्त्वपूर्ण छ। त्यसले गर्दा एउटा एउटा आवाज, एउटा एउटा यहाँहरूको सुझावहरू जुन हामी गर्न सक्छौँ, सुरुमै सल्लाहकारज्यूले जानकारी पनि गराउनु भएको थियो, जुन हाम्रो तत्काल हामी एकदम पारदर्शी हुन चाहन्छौँ, जुन तत्कालै हामी त्यो सम्बोधन गर्न सक्छौँ, कानुन बनाएर त्यो तुरुन्त हुन्छ, जुन हुन सक्दैन त्यसको पनि हामीले खुलेर हामीले यो गर्न सकिँदैन भनेर हामीले जानकारी गराउनुपर्छ। त पारदर्शी रूपमा हामी के के गर्न सक्छौँ, के के गर्न सक्दैनौँ, यसै संवादका बीच, यहाँहरूको कुराका बीच हामीले एकदम पारदर्शी ढङ्गबाट गर्न सकिने कुरा, नसकिने कुरा, कुनै तत्काल गर्न सक्ने कुरा, कुनै अलि पछि समयपछि गर्न सक्ने कुरा, सबै सम्पूर्ण कुराहरू चाहिँ पारदर्शी ढङ्गबाट गर्नको लागि हामीले यो यात्रा पनि गरेका थियौँ र आजको कार्यक्रम पनि गरेका छौँ। यसपछि पनि यो एउटा सुरुवात मात्र हो, अहिले यो अन्त्य होइन। हामीले यात्रा गऱ्यौँ, आज यो कार्यक्रम गर्दैछौँ, तर यो अन्त्य होइन। हामीले विद्यालय शिक्षा विधेयक बनाउने क्रममा ऐन बनाउने बेलासम्म, ऐन बनाउनेलाई राजपत्रमा जतिखेर प्रकाशित हुन्छ त्यो बेलासम्म पनि सदनमा छलफल हुने बेलामा, विभिन्न समितिहरूमा छलफल हुने बेला, त्यो बेलासम्म पनि हरेक सजेसनहरू, यहाँहरूको हरेक सुझावहरू, सबै कुरा चाहिँ हामी सङ्कलन गर्ने नै र गरि नै रहन्छौँ र त्यसको लागि एउटा फोरम पनि हामीले दिन्छौँ र सबै कुराहरूको चाहिँ हामी विधिगत रूपमा चाहिँ समाधान गर्न हामी प्रयत्न पनि रहन्छौँ। एउटा आज अलिकति बढी के कुरामा आशावादी पनि भए, खुसी पनि लाग्यो भने हिजोको दिनसम्म हामीले भन्न त सबैजनाले भन्छौँ शिक्षा ऐनको, शिक्षा विधेयकको केन्द्रमा विद्यार्थी हुनुपर्छ, विद्यालय हुनुपर्छ भनेर सबैले भन्छौँ। हिजोको दिनसम्म अलिकति कम विद्यार्थीको आवाज सुनेको थिएन, आज अलिकति बढी विद्यार्थीहरूको आवाज सुन्ने सबैबाट। त्यसको लागि चाहिँ सम्पूर्ण जसले विद्यार्थीलाई केन्द्रमा राखेर आफ्नो सुझाव दिनुभयो, विद्यालयलाई केन्द्रमा राखेर सुझाव दिनुभयो, सम्पूर्णलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हिजो र आजमै फरक देखियो त्यो कुरा चाहिँ।
मैले हिजो एउटा कार्यक्रममा पनि भनेको थिएँ, मैले एकदम दुःख के कुरामा लाग्यो भने विद्यार्थीको कुरा सुन्दैन भन्ने कुरा राखेको थिएँ, तर आज त्यो कुरामा धेरै सुधार भएको पनि पाएँ र सम्पूर्ण पूर्व वक्ता मित्रहरूले जति कुरामा बोल्नुभएको छ प्राय सबैले चाहिँ विद्यार्थीलाई पनि कुनै न कुनै किसिमले चाहिँ उहाँहरूको पनि सम्बोधन गरेर आफ्नो कुरा राख्नुभयो। त्यसको लागि सबैजनालाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र अहिले आजको दिनमा हामीले शिक्षामा लगानी गर्दै गर्दाखेरि, शिक्षामा हामीले चाहिँ मिलेर काम गर्दै गर्दाखेरि विभिन्न तहको सरकार छ, यो पनि छलफल भयो, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, विभिन्न सरकारको तालमेलमा शिक्षालाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा सल्लाह हुँदै गर्दाखेरि अघि सङ्घको अध्यक्षज्यूले पनि कुरा राख्नुभयो, समन्वय सहजीकरण गर्दै जानुपर्छ भन्ने विषयमा। अहिले सङ्घीय सरकारको र स्थानीय सरकारको बिचमा समन्वय अलिकति बढाउन त त्यो आवश्यक छ। अधिकारको कुराहरूमा अझ बढी क्ल्यारिटी बनाउन पनि एकदमै महत्त्वपूर्ण छ र जिम्मेवारीको क्ल्यारिटी बनाउन पनि एकदमै महत्त्वपूर्ण छ। आजको दिनमा सङ्घीय सरकारको बजेटको शिक्षामा जति पनि बजेट छ, बजेट कमै छ आजको दिनसम्म। हामीले सकेसम्म एकदम बेस्ट केस सिनारीमा त सम्पूर्ण बजेटको 20% बजेट शिक्षामा चाहिँ छुटाउनु पर्छ भन्ने एउटा ग्लोबल प्र्याक्टिस छ। हामी लगभग 11% भन्दा पनि कम छौँ, पहिलाभन्दा अलिकति बढी। अस्ति हामीले 5 अर्ब फेरि छुट्याइसकेपछि थोरै पहिलाभन्दा बढेको छ र अझै योभन्दा बढी पनि थोरै यही आर्थिक वर्ष नै शिक्षामा बढ्छ, 11% हाराहारीमा पुग्छ होला, अझ बढी पनि हुनसक्छ। तर त्यो पनि पर्याप्त छैन। हामीले चाहिँ कम्तीमा पनि 20% चाहिँ अब क्रमशः रूपमा बढाउँदै 20% रूपमा बढाउनुपर्छ। तर आजको दिनसम्ममा पनि हामीले शिक्षामा छुट्याएको बजेटको लगभग 70% बजेट स्थानीय तहमा अनुदानको रूपमा जान्छ। प्रदेशमा अलिकति कम जान्छ, लगभग 2-3% जति प्रदेशमा होला, अनि बाँकी चाहिँ सङ्घीय सरकारको छ। त्यो पनि हामीले युजिसी मार्फत विभिन्न विश्वविद्यालयहरूलाई दिन्छौँ। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो जिम्मेवारी यसमा स्थानीय तहको किन छ भने ओभरअल बजेटको 70% स्थानीय तहमा अनुदानको हिसाबले जाँदै गर्दाखेरि अधिकार सँगसँगै सबैभन्दा ठुलो जिम्मेवारी पनि स्थानीय तहमा पनि छ। हामीले विभिन्न अघि केही दिन अघि आज पनि हामी छलफल भयो, हामीले इसिडी सहजकर्ता अनि विद्यालय कर्मचारी सहयोगीहरूको बारेमा कुरा गर्दै गर्दाखेरि उहाँहरूको अनुदान एकदमै कम छ भनेर हामीले कुरा गर्दै गर्दाखेरि एउटा कुरा चाहिँ हामीले के स्पष्ट रूपमा बुझ्नुपर्छ भने हामीले यसभन्दा अगाडि छुट्याएको 10, 12 र 15 हजार अहिले अलिकति बढेर जुन छुट्याएको छ त्यो तलबको रूपमा त्यति मात्र दिनको लागि छुट्याइएको होइन, त्यो एउटा अनुदान हो। स्थानीय तहले चाहिँ त्यसमा थपेर दिनको लागि चाहिँ त्यो अनुदान छुट्याइएको, त्यसैले नामै अनुदान, तलब भनेर भनेको होइन, यो सङ्घीय सरकारले दिएको अनुदान हो, सशर्त अनुदान हो। हाम्रो एक्सपेक्टेसन भनेको के हो भने त्यसमा छुट्याइएको अनुदानमा जोडेर स्थानीय तहले चाहिँ आफ्ना कर्मचारीहरूलाई दिनुहुन्छ, त्यो एक्सपेक्टेसनको अनुसार अनुदान छुट्याइएको थियो। योभन्दा अगाडि 10,000, 12,000, 15,000 थियो, अहिले सबैको बढाएर 15,000देखि 20,000सम्म चाहिँ पुगेको छ। यसमा पनि अझ यतिमै सीमित रहनुपर्छ भन्ने होइन, यसमा बढाएर दिनुपर्छ, अझ सकेसम्म धेरै नै दिनुपर्छ। त्यसमा स्थानीय तहको अधिकार सँगसँगै उहाँहरूको जिम्मेवारी पनि एकदमै यसमा चाहिँ महत्त्वपूर्ण छ। सकेसम्म धेरै दिने हो, त्यतिमा सीमित रहने होइन। एउटा उदाहरण दिन्छु म यहाँहरूको लागि। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू काठमाडौँ महानगरपालिकाको मेयर भएर आउँदै गर्दाखेरि काठमाडौँ महानगरपालिकामा उहाँको मेयरको हैसियतमा पहिलो शिक्षा समिति उहाँले अध्यक्ष जुन गर्दै हुनुहुन्थ्यो, शिक्षा समितिको पहिलो बैठकमा त्यतिखेर इसिडी सहजकर्ताको लागि सङ्घीय सरकारबाट आउने अनुदान 8,000 थियो। पहिलो बैठकबाट नै 8,000बाट आउने अनुदानमा 20,000, 22,000सम्म हामीले बनाएका थियौँ पहिलो बैठकबाट। त्यो चाहिँ स्थानीय तहको जिम्मेवारी थियो। त्यो सङ्घीय सरकारबाट आएको अनुदान 8,000 मात्र थियो, तर हामीले दिएको 22,000 थियो। विद्यालय कर्मचारीलाई 27,000सम्म हामीले दिएको थियौँ, तर आएको जम्मा 15,000 थियो। त्यो भन्दैमा स्थानीय तहले आफ्नो अधिकार माग्दै गर्दा जिम्मेवारीबाट चाहिँ पछि हट्न मिल्दैन, जिम्मेवारी पनि त्यत्तिकै महत्त्वपूर्ण छ। सङ्घीय सरकारको अनुदानमा अझ थप गरेर शिक्षकहरूलाई पनि गर्न सकिन्छ। शिक्षकलाई अहिले जति तलब दिइरहेको छ, जति सब सुविधा दिइराखिएको छ, त्यसमा पनि थप गरेर स्थानीय भत्ता अझ दिन सकिन्छ। त्यसमा पनि स्थानीय तहको पनि अझ बढी भूमिका हुन्छ। त्यसमा हामीले समन्वय सहजीकरण गरेर अगाडि बढ्ने हो। त्यसमा हामीले संविधानको अनुसूची 8मा एकल अधिकार भनेर चाहिँ राख्दै गर्दाखेरि अधिकार सँगसँगै एकल जिम्मेवारी त त्यो गर्न मिल्दैन, हामीले त्यो मिलेर गर्नुपर्छ। तर त्यसको एकल अधिकार दिँदै गर्दाखेरि जिम्मेवारी कति हो त्यो पनि हामी चाहिँ सबैले महसुस गर्नुपर्छ। यसमा प्रदेश सरकारको पनि भूमिका उत्तिकै महत्त्वपूर्ण छ, सङ्घीय सरकारको पनि छ र स्थानीय तहको पनि छ। यसको लागि चाहिँ भविष्यमा सुझाव पनि आयो, हामीले यस्तो कार्यक्रमहरू गर्दै जाँदाखेरि चाहिँ स्थानीय तहको पनि प्रदेशको पनि उहाँहरूलाई चाहिँ कुनै न कुनै हिसाबमा त्यसलाई पार्टिसिपेट गर्दै अगाडि लानुपर्छ। त्यो मैले भने जसरी नै यसमा सुरु मात्र भएको अन्त्य भएको होइन, आगामी कार्यक्रमहरूमा चाहिँ स्थानीय तहसँग पनि प्रदेशसँग पनि समन्वय गरेर सहजीकरण गर्दै यस्ता सुझाव सङ्कलन कार्यक्रमहरू हामी अगाडि बढाउँदै जान्छौँ, जुनले चाहिँ अहिले बनिरहेको विद्यालय शिक्षा ऐनमा थप प्रभावकारी बनाउँछ, थप आवाजहरू समेट्छ। मैले बुझेको छु हामी सबैमा विभिन्न सरकारवालाहरू, विद्यार्थीहरू, शिक्षकहरू, कर्मचारीहरू, राज्य व्यवस्थापन समिति, अभिभावक सबैजनामा आशा छ, अलिअलि आक्रोश पनि छ, अलिअलि शङ्का पनि छ, सबै कुरा छ र त्यो एकदमै सामान्य हो। किनभने आजको दिनभन्दा अगाडिसम्म कति सम्झौता भयो, ऐन बन्ने भनेर धेरैचोटि भनियो, त्यो बनेन, त्यसले गर्दा शङ्का हुनु पनि स्वाभाविक हो। हामीले अपेक्षा गरे अनुसारको हामीले नतिजा दिन सकेको छैनौँ, त्यसले गर्दा आक्रोश हुनु पनि स्वाभाविक हो। र नयाँ सरकार आउँदै गर्दाखेरि, प्रधानमन्त्रीज्यू युवा हुँदै गर्दाखेरि, म आफै शिक्षा मन्त्री युवा हुँदै गर्दाखेरि, प्रतिनिधि सभाका धेरै जसो सांसदहरू युवाहरू हुँदै गर्दाखेरि आशा पनि एकदमै ठुलो भएको छ। त्यो सबैलाई हामीले सम्मान गर्छौँ। तर हामी सबैजना सरकारवालाहरू विभिन्न ठाउँमा बसेर चाहिँ हामीले कुरा गर्दै गर्दाखेरि, सुझावहरू दिँदै गर्दाखेरि एकदमै महत्त्वपूर्ण कुरा एउटा कुरा चाहिँ गर्न सबैजनालाई एकदमै महत्त्वपूर्ण छ। कुनै पनि समस्याको समाधान गर्ने पहिलो खुड्किला भनेको के हो भने त्यो समस्या छ भनेर चाहिँ हामीले स्वीकार्न सक्नुपर्छ। The first step in solving any problem is acknowledging there is a problem. म यता बसेर के स्वीकार्छु भने समस्या छ, नेपालको शिक्षामा समस्या छ, शिक्षा प्रणालीमा समस्या छ, सङ्घीय सरकारले खेल्ने भूमिकामा समस्या छ, धेरै कमजोरीहरू छन्, कमजोरी स्वीकार्छु, समस्या स्वीकार्छु। कमजोरी र समस्या स्वीकारेपछि बल्ल, अब समस्या नै स्वीकारेन भने त समाधान कहाँबाट खोज्ने? समस्या स्वीकारेपछि बल्ल समाधान चाहिँ हामीले खोज्न थाल्छौँ। म समस्या छ भन्ने कुरा चाहिँ म स्वीकार्छु र त्यो समस्या सुधार्नको लागि आजको यो कार्यक्रम गरेको। हामीले यसभन्दा अगाडि जति पनि कार्यक्रम गऱ्यौँ त्यो समस्या सुधार्नकै लागि चाहिँ हामीले त्यो यो कार्यक्रमहरू गरिरहेका छौँ। र जसरी मैले यता बसेर हाम्रो कमजोरीहरू स्वीकारेँ, समस्या छन् भन्ने कुरा स्वीकारेँ र त्यो स्वीकार्दै त्यो सुधार्नको लागि मैले प्रतिबद्धता जनाएँ, त्यसरी नै विभिन्न सरोकारवालाहरू, विद्यालय, शिक्षक, प्रधानाध्यापक, व्यवस्थापन समिति, विभिन्न तहका सरकारहरू सबैजनाले चाहिँ आफ्नो कमजोरी, आफ्नो समस्या पनि स्वीकार्नको लागि सबैजनालाई म आग्रह गर्न चाहन्छु। र त्यो समस्या स्वीकारेर कमजोरी स्वीकारेपछि त्यसको समाधान खोज्नको लागि पनि हामी पनि प्रतिबद्ध छौँ तपाईँहरू सँगसँगै, त्यो मिलेर गरौँ। तर यता के मजा हुन्छ भने होइन, हामी त्यसमा म पनि मैले आफूलाई पनि भनेको, आफ्नो बाहेक सबैजनाको गल्ती देखिन्छ, आफ्नो बाहेक सबैजनाको कमजोरी देखिन्छ। मैले मेरो कमजोरी स्वीकारिरहेको छु, मेरो कमजोरी छ भनेर स्वीकारिरहेको छु, सम्पूर्णलाई आफ्नो पनि कमजोरी स्वीकार्नको लागि पनि म आग्रह गर्छु। र त्यो स्वीकारेपछि तपाईँ हामी एउटा टिम भएर हामी त्यसको समाधान खोजौँ, त्यसको लागि चाहिँ म प्रतिबद्धता जनाउन चाहन्छु सबैजनालाई, सबै सरोकारवालाहरूलाई। यो फोरम आजको लागि एकदमै महत्त्वपूर्ण थियो, यहाँहरूको कुराहरू सुन्न पाइयो। यसको अझ आज त सबैजनालाई एउटा मञ्चमा बसेर हामीले कुराहरू सुन्यौँ। यसलाई चाहिँ थप प्रभावकारी बनाउन फरक फरक सरोकारवालाहरूसँग छुट्टा छुट्टै पनि हामी बस्छौँ, शिक्षकहरूसँग छुट्टै बस्छौँ, विभिन्न प्रकारका शिक्षकहरू हुनुहुन्छ उहाँहरूसँग पनि फरक तरिकाले बस्छौँ, स्थानीय तहसँग बस्छौँ, प्रदेश सरकारसँग बस्छौँ, व्यवस्थापन समितिसँग, अभिभावकसँग र सबैभन्दा महत्त्वपूर्ण विद्यार्थीहरूसँग पनि छुट्टै बस्छौँ र उहाँहरूको कुरा सुनेर उहाँहरूको सुझाव लिएर यो ऐनलाई चाहिँ परिष्कृत ढङ्गमा समस्या समाधान गर्ने एउटा डकुमेन्टको हिसाबमा चाहिँ यसले चाहिँ दीर्घकालीन रूपसम्म यो जाओस्। 2028 सालपछि आजसम्म ऐन बनेको छैन, विभिन्न समयमा संशोधनहरू आए, तर नयाँ किसिमले नयाँ ऊर्जाका साथ बन्ने ऐन अहिले नै बनिरहेको वर्षौँपछि। अब यो ऐन पनि वर्षौँ जानुपर्छ। अब अहिले त समय पनि कस्तो छ भने 10 वर्ष अगाडि र आजकै दिन पनि हामीले कल्पना गऱ्यौँ भने अहिलेको यो ग्लोबल स्टेज यति अगाडि बढिसकेको छ, अबको 10 वर्षमा कहाँ जान्छ हामी कसैलाई थाहा छैन। त्यसले गर्दाखेरि अब हामीले बनाउने यो ऐन, अब बनाउने नीति कानुन, जति पनि हामीले कानुनहरू बनाउँछौँ त सबै कुरामा चाहिँ हामीले चाहिँ दीर्घकालीन रूपमा चाहिँ यो जाओस्, वर्षौँपछि जाओस्, 40-50 वर्षसम्मको लागि पनि केही न केही कुरा चाहिँ परिकल्पना गरेर अहिलेको ऐनले बन्नुपर्छ। त्यो हिसाबमा चाहिँ हामीले बनाउनुपर्छ। त्यसको लागि यो संवाद जरुरी छ। तपाईँ हामी बसेर कुराहरू गर्नको लागि जरुरी छ, सुझाव लिनको लागि जरुरी छ, कमजोरी स्वीकार्नको लागि जरुरी छ र त्यसको समाधान खोज्नको लागि पनि जरुरी छ। यो कार्यक्रमहरू हुँदै नै जान्छ, यहाँहरूको सुझाव सुनिँदै नै गइन्छ, एउटा राम्रो डकुमेन्ट बन्छ। त्यो डकुमेन्टले बाट हामी ऐन बनाउन लान्छौँ, एकदम लोकतान्त्रिक तरिकाबाट हुन्छ, सबैजनाको समस्या समाधान सम्बोधन हुने गरी हुन्छ। समाधान बिस्तारै हुँदै जान्छ, तर सम्बोधन एकै वर्षमा सबैजनाको समस्या समाधान नभए पनि सम्बोधन चाहिँ सबैजनाको हुन्छ। त्यो किसिमले चाहिँ अहिलेको ऐन, अहिलेको यो विधेयक त्यो हिसाबले चाहिँ हामीले ड्राफ्ट गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। म एकैछिन बस्छु अझै पनि, यसपछि ओपन फ्लोर हुन्छ। हुन त कार्य व्यवस्था त छ, त्यही पनि केही आवाजहरू आउलान्, केही सुझावहरू आउलान्। म सकेसम्म हामीले 3 बजेसम्म त बस्दैन भनेर गरेका थियौँ, म सकेसम्म 3 बजेसम्म चाहिँ म बस्छु। त्यसपछि मेरो अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले त्यसपछि चाहिँ निस्किनुपर्छ। तर 3 बजेसम्म पनि यहाँहरूको सुझावहरू, यहाँले दिनुभएको सबै कुरा म सुनेर बस्छु। अझै मैले बोल्ने कुराहरू धेरै थिए होइन, कति कुराहरू अझै मैले आफ्नो तरिकाबाट राख्न पनि सक्थेँ, तर आज चाहिँ आफ्नो कुरा राख्न भन्दा पनि अब यहाँहरूको कुरा सुन्नलाई आएको हो होइन, अझै सुन्नको लागि नै बढी महत्त्वपूर्ण छ आजको कार्यक्रममा। धेरै कुरा बोल्छु भनेर मैले सोचिरहेको थिएँ त्यहाँ अगाडि बस्दै गर्दाखेरि, तर आफ्नो कुरा त जहिले पनि राख्न सकिन्छ। आज सबैजना यसरी हुँदाखेरि आफ्नो कुराभन्दा यहाँहरूको कुरा बढी सुन्न अहिले मन लाग्यो सबैजनाको देख्दै गर्दाखेरि। विद्यार्थी ल्याएर, एकजना बहिनी ल्याएर एकदमै राम्रोसँग आफ्नो कुराहरू सुनाएर जानुभयो, राखेर जानुभयो, उहाँलाई पनि धेरै धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। उहाँबाट सिक्नको लागि एकदमै महत्त्वपूर्ण किन एकदमै जरुरी छ भने उहाँले भन्नुभयो काठमाडौँका सामुदायिक विद्यालयमा नै पनि कति आधारभूत कुराहरू चाहिँ पुरा भइसकेको छ, तर कर्णालीका विद्यार्थीहरू, सुदूरपश्चिमका विभिन्न क्षेत्रका विद्यार्थीहरूले चाहिँ त्यो सुविधा पाउनु भएको छैन, उहाँहरूले पनि पाउनुपर्छ भनेर भन्नुभयो। त्यो एकदमै महत्त्वपूर्ण किन छ भने त्यहाँबाट हामीले सिक्न यति जरुरी छ। आफ्नो त कुरा पुरा भइरहेको छ, तर मेरो साथीहरूले त्यो कुरा पाउनु भएको छैन भनेर विद्यार्थीले भन्नु त्यो कति महत्त्वपूर्ण कुरा हो। मैले त पाएको छु, मेरो साथीहरूले खै त पाएको भनेर भन्नुभयो। त्यसबाट हामी सबैजना पनि सिकौँ, आफ्नो लागि मात्र होइन अरूको लागि पनि सोचिदिउँ, विशेष गरी चाहिँ विद्यार्थीको लागि सोचिदिउँ, विद्यालयको लागि सोचिदिउँ, समाजको लागि सोचिदिउँ। तपाईँ हामी सबैजना मिलेर शिक्षा क्षेत्रलाई चाहिँ रिफर्म गर्नको लागि, सुधार गर्नको लागि मिलेर एउटा टिम भएर काम गरौँ। सङ्घीय सरकार मात्र अथवा प्रदेश सरकार मात्र अथवा स्थानीय सरकार मात्र भएर यो कुरा गर्न सम्भव छैन, शिक्षक मात्रले सम्भव छैन, अभिभावक मात्रले सम्भव छैन। सबैजना मिलेर यसमा चाहिँ एउटा एकदमै हामीले एउटा मेकानिजम बनाउनुपर्छ जहाँ अभिभावकको भूमिका पनि महत्त्वपूर्ण हुन्छ, शिक्षकको पनि महत्त्वपूर्ण हुन्छ, राज्यको पनि हुन्छ, व्यवस्थापन समितिको हुन्छ, समुदायको हुन्छ। सबैजना मिलेर हामीले आफ्नो ठाउँमा बसेर आफूले गर्नुपर्ने काम, आफूले गर्नुपर्ने कार्य हामीले चाहिँ राम्रोसँग गऱ्यौँ भने बल्ल हामीले चाहिँ शिक्षा क्षेत्रलाई सुधार गर्न सक्छौँ। हामीले चाहिँ एकअर्कालाई प्रश्न त गर्नु पर्यो, एकअर्कालाई प्रश्न गर्नु पर्यो, हामी के गर्छौँ, कसरी गर्छौँ भनेर त एकदमै जरुरी छ। तर त्यो गर्दा गर्दै प्रश्न पनि गर्ने, एकअर्कालाई चाहिँ झगझगाइ पनि रहने, तर काम गर्ने बेलामा चाहिँ सबैजना हामी एकै हौँ। हाम्रो एउटा उद्देश्य भनेको नेपालको शिक्षा क्षेत्र सुधार्ने चाहिँ हाम्रो मूल उद्देश्य हो भनेर सबैजनाले आफ्नो ठाउँमा बसेर सोचिदिनु होला। म शिक्षकहरूलाई आग्रह गर्न चाहन्छु, प्रधानाध्यापकहरूलाई आग्रह गर्न चाहन्छु, अभिभावकलाई, व्यवस्थापन समितिलाई आग्रह गर्न चाहन्छु। हामी सबैजना एउटै टिम हौँ। हाम्रो उद्देश्य भनेको नेपालको शिक्षा क्षेत्र सुधार्ने उद्देश्य हो। तपाईँ हामी मिलेर यो ऐन बनाऊँ, तपाईँ हामी मिलेर नीति बनाऊँ, तपाईँ हामी मिलेर नियमावली बनाऊँ र नेपालको शिक्षा क्षेत्रलाई चाहिँ अबको केही वर्षमा अब एकदमै लामो समयसम्म टिक्ने गरी, दीर्घकालीन समाधान हुने गरी सँगै मिलेर काम गरौँ। यहाँहरू सबैको सुझावको लागि आज उपस्थित हुनुभएकोमा सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।
शिक्षा एउटा यस्तो सशक्त माध्यम हो जसले विश्वलाई नै परिवर्तन गर्न सक्छ। माननीय शिक्षा मन्त्रीज्यू, विभिन्न अतिथिगणहरू तथा उपस्थित शिक्षक र मेरा सहपाठी साथीहरूमा म कन्या मन्दिर माध्यमिक विद्यालयमा अध्ययनरत छात्र समा तबस्सुम न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज मिति 2083 साल भाद्र 7 गते सञ्चालित विद्यालय व्यवस्थापन तथा पाठ्यक्रम व्यवस्थाका विषयमा परामर्श कार्यक्रममा आफ्ना भनाइ राख्ने अवसर प्रदान गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। यहाँ तपाईँहरूले सबैजनाले यहाँ आएर बोल्ने सबै माननीय मान्छेहरूले विद्यार्थीहरूकै हकको, विद्यार्थीहरूकै शिक्षाको कुरा गर्नुभयो, तर विद्यार्थीले आफ्नो गुनासोहरू, आफ्नो अधिकारका बारेमा राख्ने कुराहरू भन्ने अब विद्यार्थीलाई नै लास्टमा पालो दिनुभयो, यो त भएन नि। अब महोदय, के शिक्षा भनेको पाठ्यपुस्तकमा मात्र सीमित हुन्छ? के सिप प्राप्त व्यक्ति शिक्षित हुँदैन? काठमाडौँ महानगरमा हरेक विद्यालयमा आधारभूत सुविधा उपलब्ध नै छन्। त्यसैले हामी विद्यार्थीका माग सुविधा थप्नुभन्दा पनि शिक्षालाई अझै प्रभावकारी, गुणस्तरीय, प्रविधि मैत्री र सिपमूलक शिक्षा हो। तसर्थ नेपालका सबै विद्यालयका विद्यार्थीले समान अवसर पाउनुपर्छ र विद्यार्थीको आवाज पनि शिक्षा नीतिमा समेटियोस् भन्ने हामी सम्पूर्ण विद्यार्थीको गुनासो र माग रहेको छ। विद्यालय व्यवस्थापन तथा पाठ्यक्रम व्यवस्थाले विद्यार्थीको पढाइमा ठुलो भूमिका खेल्छ, तर हाम्रो विद्यालयमा केही समस्या देखिन्छन्। विद्यालयमा पर्याप्त कक्षा कोठा, अब कक्षा कोठा त धेरै जस्तो अब यहाँ के अरे महानगरमा हुने विद्यालयहरूमा चाहिँ ठुला ठुला विद्यालयहरूमा चाहिँ कक्षा कोठाहरू छन्, तर ती विद्यालयहरूमा अझै विद्यार्थीहरूले पढ्न खोजिरहेका हुन्छन्, तर अब उनीहरूले भर्ना लिँदामा पनि कक्षा कोठा पर्याप्त हुँदैन, त्यो पनि एउटा समस्या हो। अनि के अरे विद्यार्थीहरूका गुनासा, सुझाव र आवश्यकतालाई समयमै सम्बोधन नहुनु पनि समस्या हो। त्यस्तै शिक्षक, विद्यार्थी र अभिभावक बीच हाम्रो राम्रो समन्वय नहुँदा विद्यालयको काम प्रभावकारी हुन सक्दैन। त्यसैले विद्यालयमा आवश्यक सामग्री र सुविधा थप गर्नुपर्छ। विद्यार्थीका कुरा ध्यानपूर्वक सुन्नुपर्छ र विद्यालयका काममा विद्यार्थीलाई पनि सहभागी गराउनुपर्छ। त्यसै गरी पाठ्यक्रम व्यवस्थामा पनि केही समस्या छन्। पाठ्यक्रम धेरै लामो र गाह्रो हुँदा विद्यार्थीलाई पढ्न कठिन हुन्छ। पढाइ धेरैजसो किताब र शिक्षामा केन्द्रित हुँदा विद्यार्थीले व्यावहारिक ज्ञान र सिप सिक्ने अवसर कम पाउँछन्। विद्यार्थीको रुचि, क्षमता र आवश्यकतालाई पनि पर्याप्त ध्यान दिनुपर्छ। त्यसैले पाठ्यक्रमलाई सरल, व्यावहारिक र जीवनमा उपयोगी बनाउनुपर्छ। पढाइसँगै प्रयोगात्मक काम, सृजनात्मक गतिविधि, प्रविधिको प्रयोग र सिपमूलक शिक्षा पनि समावेश गर्नुपर्छ। समय र विद्यार्थीको आवश्यकता अनुसार पाठ्यक्रमलाई समय समयमा सुधार गर्दै लैजानुपर्छ। यसो गरेमा विद्यालय व्यवस्थापन राम्रो हुनुका साथै विद्यार्थीको सिकाइ पनि प्रभावकारी र रमाइलो बन्न सक्छ। अनि अब नेपालका विभिन्न प्रदेश तथा जिल्लामा, क्षेत्रमा शिक्षाको अवसर अझै पनि दिएको छैन। साँच्चैमा भन्नुपर्दा नेपालमा रहेको कर्णाली प्रदेशका विद्यार्थीले पाउनुपर्ने शिक्षा सम्बन्धीको अधिकार अझै पनि पर्याप्त प्राप्त गर्न पाएका छैनन्। नेपालका केही पहाडी जिल्लाहरू जस्तै हुम्ला, जुम्ला, बाजुरा, कालीकोटमा शिक्षाका लागि विद्यालयका व्यवस्था भए पनि विभिन्न कठिनाइहरू भोग्नु परेको छ। अझै पनि नेपालका कर्णाली र सुदूरपश्चिम प्रदेशमा शिक्षा र जनचेतना अभावका कारणले जारी शिक्षा बिछिडिएका छन्। महिला सशक्तिकरण अगाडि बढ्न सकेको छैन। नेपालका विकट क्षेत्रहरूमा आधारभूत तहका सेवा सुविधा उपलब्ध भएको छैन। तसर्थ विकट क्षेत्रका विद्यालयमा पाठन गराउन शिक्षकहरू रुचाउनु हुँदैन। अनि जस्तै अब हाम्रो विद्यालयहरूमा हामीले अब गुणस्तरीय शिक्षाहरू पाए पनि त्यसको अलिअलि भए पनि यहाँ हाम्रो काठमाडौँ महानगरहरूमा अथवा विकसित सहरहरूमा के अरे गुणस्तरीय शिक्षा, प्रविधि मैत्री शिक्षाहरू छन त आएका छन्, तर पनि नेपालमा भएका यस्ता मैले भनेकै भर्खर हुम्ला जुम्ला त्यस्ता ठाउँहरूमा, विगत ठाउँहरूमा अहिले पनि राम्रो शिक्षाको व्यवस्था गरिएको छैन। ती शिक्षाहरूको व्यवस्था होस् भन्ने म आफ्नो मतलब राम्रो होस् भन्ने चाहना हाम्रो सबैको माग छ।
कार्यान्वयनमा लैजान सकेनौँ भने त्यसको अर्थ हुँदैन। त्यसैले यसलाई कार्यान्वयनमा पूर्ण रूपमा लिएर जानको निमित्त हामी सबै ठाउँबाट कोसिस गरौँ। मन्त्रीज्यूमा एउटा हुटहुटी छ, योग हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ। हामी सधैँ मन्त्री भएर अथवा म मेयर भएर बसिरहने पनि होइन, हाम्रो पालामा केही गरेर छोड्ने कुराहरू हुन्। तथापि यो सबै काम पुरा गर्नको निमित्त एउटा कुरोको आवश्यकता पर्छ। त्यो आवश्यकता भनेको के हो त भन्दाखेरि बजेटको आवश्यकता पर्छ। बजेट त्यो रेसियोमा छुट्टिएको छ कि छैन त? 82-83 को बजेट आउँदाखेरि एराउन्ड, मलाई यकिन त जानकारी छैन, टोटल बजेटको 10.25% थियो। तर 83-84 को बजेट आउँदा कति पर्सेन्ट बजेट आयो त? 82-83 को बजेट 1964 को थियो, तर अहिले 83-84 को बजेट आउँदाखेरि 21, 24, 34 को आएको छ भनेदेखि अहिले 10.27% मात्रै आएको छ भने अब हामीले सोचे अनुसारको शिक्षामा लगानी गर्नको निमित्त, हामीले आफ्ना मागहरू पुरा गर्नको निमित्त, संविधानमा शिक्षा निशुल्क गर्नको निमित्त हामी सक्छौँ कि सक्दैनौँ? अहिले यो त्यो भन्ने ठाउँ छैन माननीय मन्त्रीज्यू कि अहिले बजेट बढ्दा शिक्षाको घट्यो केही पर्सेन्टहरू, यसलाई कसरी परिपूर्ति गर्नुपर्छ मेरो यो सुझावको रूपमा मैले राखेँ। सातै प्रदेशबाट आउनु भएको छ, फेरि पनि जान सकिन्छ भन्नुभएको छ शैलेन्द्रजीले, स्वाभाविकै कुरो। तर यो सातै प्रदेश जाँदाखेरि हामी गाउँपालिका महासङ्घ, नगरपालिका सङ्घका हाम्रा पनि प्रतिनिधिहरू राखेर हामीलाई खबर गर्नुभयो भए अझ एकैचोटि हुन्थ्यो कि। मेरो यो सुझावको रूपमा मात्रै मैले पेस गरेँ। अहिले धेरै कुराहरू भनिरहनु भन्दा पनि सुझावकै रूपमा आएको कारणले गर्दाखेरि सुझावकै रूपमा गएँ। अब हामी विद्यालयमा चाहिँ गाह्रो छ। 2057 सालदेखि आजका मितिसम्म एउटा पनि दरबन्दीहरू थपिएको सरकारले दिएको अवस्था छैन। यो नदिँदाखेरि तथापि पनि हामीले धेरै ठाउँमा निशुल्क गरेका छौँ, संविधानलाई कार्यान्वयन गरेका छौँ। मैले आफ्नो पालिका कुरो गर्न खोजेँ होइन, मेरो पालिका धादिङको नीलकण्ठ विगत केही वर्षदेखि इभन एक्जामको कपी पनि किन्न पर्दैन। त्यसलाई मन्त्रालयको हेर्ने दृष्टिकोण के हो त? एक सुका दाम लाग्दैन। अब यतापट्टि अग्रसरता मान्य मन्त्रीज्यूले लिनुपर्छ कि संविधान यसपालि चेन्ज गर्ने भनेर समिति पनि भएको छ कि चेन्ज गरिदिउँ। अब एउटा कन्फ्लिक्टको कुरो आएको छ, यो एउटै हो, हामीले धारामा सङ्लो पानी खान खोजेका छौँ, तर मूल धमिलो छ। यो अर्थमा मूल धमिलो छ कि अनुसूची 8 मा एकल अधिकार दिँदा दिँदै मन्त्रीज्यू जब मन्त्रालयमा आइसकेपछि हामीलाई धेरै पटक डाक्नुभयो, हामी बसेर सरसल्लाह दियौँ। सायद धेरै आजका मितिसम्म कहिले सिडिओको अध्यक्षतामा चाहिँ समन्वय समिति गठन गर्ने भनेर परिपत्र हुन्छ, कहिले बिनीहरू राख्दाखेरि चाहिँ पुरानाले मात्रै गर्न पाउने शिक्षकले भनेर आउँछ। तर हाम्रो एकल अधिकारमाथि प्रश्न जहिले पनि र परिपत्रहरू भइरहेको स्थिति छ। व्यवस्थापन समितिकै कुरामा पनि अहिले जुन प्रस्तावित रूपमा गएको छ त्यसलाई मैले धेरै कोट्याइनँ, त्यो 12 सम्ममा कसैको पनि नजर नलागोस्। यो अर्थमा मूल धमिलो भनेको छु मैले, यो अर्थमा मैले मूल धमिलो भनेको छु। एकल अधिकारको रूपमा यतापट्टि दिएको छ, उतापट्टि गएर के गरेछ भने अनुसूची 9 मा 15वटा साझा अधिकारको विषयमा शिक्षा भनेर राखिदिएछ। त्यो 12 सम्म मात्रै शिक्षा त होइन, त्योभन्दा माथिको हेर्ने भनेको होला नि त। अनि त्यस कारणले गर्दा छिटोभन्दा छिटो कार्य विस्तृतीकरणको जबसम्म फाइनल हुन सक्दैन, त्यो कार्य विस्तृतीकरणको फाइनलको निमित्त त्यो कमिटीको सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षता हुने कमिटीको एउटा मेम्बरको रूपमा म आफू पनि छु, नगरपालिका सङ्घको अध्यक्षको हैसियतले त्यो छिटोभन्दा छिटो फाइनल गर्न सकियो भनेदेखि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका आफ्ना धेरै कुराहरू टुङ्गिन्थे भन्ने लाग्छ। जहाँसम्म लाग्छ अन्तिम चरणमा पुगेको छ। एकचोटि सम्माननीय प्रधानमन्त्रीज्यूसित बसेर समन्वय परिषदको मिटिङ डाक्ने हो भने हामी तिनवटा सरकारका बिचका धेरै मनमुटावहरू चाहिँ अहिले समस्या समाधान हुन्छ जस्तो मलाई लागेको छ। अबको सोच कस्तो हुनुपर्छ, कसरी जानुपर्छ त? गाउँमा छैन प्राविधिक शिक्षामा हामीले जतिसुकै लगानी गरे पनि पढ्नेवाला विद्यार्थीहरू पाइएका छैन। किन? त्यहाँ 3 वर्ष 4 वर्ष लाग्छ। तर 12 कक्षा पास गर्ने 2 वर्षमा 12 कक्षा पास गर्ने बित्तिकै ऊ सुट्ट बाहिर जाने मात्रै सोच बोकेको छ। त्यो भएर प्राविधिक शिक्षामा त्यति चार्मिङ देखिएको स्थिति छैन। तथापि अब गाउँमै जाने हो भने सहरका कुराहरू अलग कुरो, बाँकी धेरै कुरा छ भने जस्तै भयो। जाने हो भने मैले चाहिँ एउटा कन्सेप्ट, एउटा सुरुवात गर्न लागेको छु, एउटा एज अ मेयरको हिसाबले। सायद अब मेरो समय 9 महिनाभन्दा बढी बाँकी छैन। तथापि पनि मन्त्रालयले यो ऐन संशोधन गरिरहँदाखेरि एउटा सोच ल्याउनुपर्छ, एक वार्ड एक विद्यालय विथ होस्टेल एन्ड बस। त्यति ल्याउन सक्यौँ भने मात्रै, नत्र विद्यालयहरू 3 स्टार 4 स्टारका जस्ता गाउँ गाउँमा छन्, 3 जना 5 जना भन्दा विद्यार्थी छैन, त्यसलाई के सोच ल्याउने हो? मैले यति मात्रै जानकारी गराएँ। अब अर्को कुरो, स्थानीय सरकारसित पैसा छैन। टोटल बजेटको हेर्नुहुन्छ भने मैले भन्नुपर्छ, हामी सिंहदरबार गाउँघरमा गयो भन्छौँ, तर अधिकारसहित गएको स्थिति छैन। 22वटा भए पनि सबैभन्दा संहिताका 3टा जगहरू हुन्, प्रशासनिक संहिता, वित्तीय संहिता र राजनीतिक संहिता। राजनीतिक संहिता टाइममा चुनाव भइरहेको छ, प्रशासनिक संहिता केन्द्रमा थुप्रिरहेको छ, तर वित्तीय संहिताको निमित्त जम्मा 4.25% मात्रै पैसा गएको छ भने त्यसले कसरी सञ्चालन गर्न सक्छ? 80 देखि 85%हरू माग चाहिँ स्थानीयमा गएको हुन्छ। तथापि पनि हामीले निशुल्क गर्नलाई हामीलाई धेरै गाह्रो भइरहेको छ। त्यसमा ध्यान दृष्टिले मात्रै पुगोस् भन्ने मात्रै मेरो एउटा कुरो हो। अर्को कुरो, नेपाल सरकारले जहाँ जहाँ गएर एमयु गर्नुहुन्छ, म एउटा प्रश्न सोध्न चाहन्छु। देशले आइएलओको सन्धि गरेको छ, आइएलओमा गएर एमयु गरेको छ, सिग्नेचर गरेको छ, त्यहाँ मिनिमम उसको स्यालेरी कति हुनुपर्छ अहिलेलाई? 19,950। तर आज हाम्रो इसिडी बेगरको टिचरले विद्यालय धान्न सक्दैन, अर्को टिचर गएर भने त्यहाँ हुँदैन। आज उसको टिचर बल्ल बल्ल हामीले 5,000 रुपियाँ थप गरेर 11, 12, के अरे 12-15 हजार रुपियाँ पुर्याएको छ भने उसको आइएलओको सन्धि अनुसार उसले मिनिमम पाउने कि नपाउने हो? यतापट्टि पनि हामीले ध्यान दृष्टि दिन सकेनौँ भनेदेखि भोलि गएर नत्र भने आइएलओमा गएर एमयु किन गर्ने सरकारले, हामी सक्दैनौँ भनेर पहिले होला। मन्त्रीज्यू आइसकेपछि यो सरकारले जुनसुकै भए संस्था हो नि, निरन्तरता हो नि, यस्ता कुराहरू हामी यकिन गरेर अबको ऐनमा आउने कि नआउने, यस्ता धेरै कुराहरू आउनुपर्छ। त्यति मात्रै होइन, टाइमको प्रेसर भइसकेको छ। तथापि पनि बाल युवा वृद्धहरूको निमित्त सकिन्छ सबैमा, नभए नि हरेक पालिकाहरूमा एउटा लाइब्रेरी स्थापना गर्ने सोच पनि यो ऐनमा ल्याउनुपर्छ, जसले त्यहाँ गएर आफ्नो पालिकाभित्रको चाहिँ पढ्न पाउने स्थिति पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो अर्को कुरो, पर्सि मात्रै यही 19औँ हामी पुस्तकालय दिवस पनि मनाउँदैछौँ, सम्भवतः 15 गते हो कि जस्तो लागेको छ। यसलाई पनि अहिलेदेखि नै सर्कुलर गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले गर्दा सार्वजनिक पुस्तकालयको सबलीकरण र प्रविधियुक्तमा अहिले डिजिटल मोडेलको हामीले लैजान सकेनौँ भने त्यो पनि हुँदैन। जुन यो अवसर दिनुभयो र म एज अ प्रेसिडेन्ट मुहानको म के तपाईँहरूलाई वचन दिन चाहन्छु भने हामी 753 एक छौँ। माननीय मन्त्रीज्यूलाई म भन्छु, धेरै मन्त्रालयको विरुद्धमा होइन, आफ्नो हक अधिकारको निमित्त हो। व्यक्तिगत रूपमा मन्त्रीज्यू मलाई धेरै मनपर्छ, तर कहिले व्यवस्थापन समिति दुईजना यताबाट हुनुपर्छ भन्ने प्रस्ताव आएको छ, कहिले उता आएको छ। एउटा नजर नलाइयोस् बा हाम्रो एकलो अधिकारभित्र 12 कक्षासम्म मन्त्रालयको नजर नलाओस्, हामी अरू हिसाबले सहयोग गर्न तयार छौँ। मैले यही अनुरोध गरेँ, दुईजना र तिनजनाको होइन, सबै हिसाबले हामी त्यसलाई कार्यान्वयन गर्न कटिबद्ध छौँ। त्यही कटिबद्ध भएको कारणले नै हामीले टोटल निशुल्क गरेर हामी अगाडि बढेका छौँ। यो आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै यो अवसरको निम्ति मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हामीलाई ग्रहण गर्न नसकेको अनुभूति आम नेपाली शिक्षक कर्मचारीले गरिरहेका छन्। त्यो कुराप्रति विचार गर्न, घोत्लिन म माननीय मन्त्रीज्यू लगायत मन्त्रालयको नेतृत्वलाई हार्दिक आग्रह गर्दछु। हरेक कुरा दृष्टिकोणमा भर पर्छ। म एउटा सानो कुरा गर्छु। नदीमा एउटा माछा पौडिरहेको हुन्छ, नजिकै बसेको प्रकृति प्रेमीले हेर्छ, आहा नदीभित्र माछा कति सुन्दर, उसले माछालाई त्यो ढङ्गले हेर्छ। नजिकै बसेको सिकारी चराले आहा मेरो खाना भनेर हेर्छ त्यो माछालाई। तर माछाको व्यापार गर्ने मान्छेले त्यो माछामा पैसा देख्छ, तर माछा त माछा नै हो, नदीमा पौडिरहेको माछा हो। आफू कुन ठाउँमा बसेर कुन वस्तु, संस्था वा व्यक्तिलाई हेरिन्छ त्यही खालको मनोभाव वा परिणाम देखिने हुनाले ठिक ठाउँमा रहेर हामी एकअर्काको बुझाइ, हाम्रो मन्त्रालयप्रतिको बुझाइ र मन्त्रालयप्रतिको हाम्रो बुझाइ पनि वस्तुपरक हुनुपर्छ भन्ने कुरा म हार्दिक आग्रह गर्न चाहन्छु। यसले नै हामीलाई परिणाम दिन्छ र हामी ठिक बाटोमा पुग्न सक्छौँ। गुणस्तरीय शिक्षा र शिक्षकको हकित अभिन्न छन्। शिक्षकको हकित र सेवा सुरक्षा अभिन्न छन्। विद्यार्थीको लागि उचित सेवा सुविधा र सहयोग, शिक्षामा सेवा, शिक्षकको सेवा शर्त सुविधा, विद्यालयको भौतिक संरचना, शैक्षिक सामग्रीको प्रबन्ध, अभिभावकको भावना, विद्यालयमा सिकाइ वातावरण, देशको आवश्यकता र चाहना र शिक्षण पेसाको सामाजिक सम्मान एक अर्कासँग अभिन्न छन्। यसलाई हामीले एकअर्काबाट अलग्याएर हेर्न थाल्यौँ भने, हिसाब गर्न थाल्यौँ भने हामी परिणाममा पुग्दैनौँ। हामी सबैले खोजेको आखिरी परिणाम नै हो। शिक्षकको सेवा शर्त सुविधा उन्नत भयो भने, उत्कृष्ट भयो भने सबभन्दा राम्रो जनशक्ति शिक्षण पेसामा आउँछ। शिक्षण पेसा पहिलो रोजाइको पेसा पर्छ। त्योबाट दुई कुराको सम्बोधन हुन्छ। एउटा, सबभन्दा राम्रो जनशक्तिबाट पढ्न पाउने विद्यार्थीको अधिकारको सम्बोधन हुन्छ र अर्को कुरा विद्यालयमा गुणस्तर अभिवृद्धि गर्न यसले सकारात्मक सहयोग गर्छ। म आज माग मुद्दाको कुरा गर्दिनँ। किन माग मुद्दाको कुरा गर्दिनँ भने कहाँबाट कुरा गरौँ? आफूले पाएको एक महिनाको वेतनबाट, पारिश्रमिकबाट 7 दिन घर नचल्ने इसिडीका शिक्षक र विद्यालय कर्मचारीको कुरा गरौँ कि 20औं वर्ष पढाएर कुन दिन जागिर के हुने हो, कुनै सेवा सुविधा पाइएन रित्तो हात घर फर्किनु पर्यो भनेर चिन्तित रहेको अस्थायी शिक्षकको कुरा गरौँ, या 20औं वर्ष सेवा गरेर बल्ल बल्ल थाहै भएको तर निक्लिने बेलामा निवृत्तिवरण ऐनले प्रबन्ध नगरेको कारणले निवृत्तिवरण पाउन नसक्ने पीडाका बीच बाँचेको शिक्षकको कुरा गरौँ, या 20 वर्ष काम गरेर एक श्रेणी पनि बढुवा नभएको शिक्षकको कुरा गरौँ। थुप्रै सवाल छन्। 54वटा बुँदा हामीले मन्त्रालयमा पेश गरेका छौँ। त्यसैले यो कुरा म दोहोऱ्याउन चाहन्न, तर दुईवटा प्रश्न यहाँहरूको समक्ष राख्छु जसमा मन्त्रालय पनि घोत्लियोस् र हामी शिक्षक समुदाय नेपाल शिक्षक महासङ्घ पनि घोत्लिन तयार छ। ती प्रश्न हुन्, अरू पेसाका मान्छे शिक्षण पेसामा किन आउन चाहँदैनन् र शिक्षण पेसाका मान्छे सधैँ अरू पेसामा किन जान चाहन्छन्? यो प्रश्नको उत्तर हामीले खोज्नुपर्छ। र हरेक अभिभावक शिक्षक समेत सेनाले आफ्नो सन्तानलाई सेना बनाउन चाहन्छ, प्रहरी प्रहरी बनाउन चाहन्छ, निजामती निजामतीमा लैजान चाहन्छ। हरेक पेसाका मान्छे आफ्नो सन्तानलाई आफ्नो पेसा अनुकरण गरेको देख्न चाहन्छन्। तर शिक्षकले, म पनि शिक्षक हुँ, मेरा सन्तान पनि शिक्षणमा छैनन्, शिक्षण पेसामा किन लाग्न चाहँदैन? हामी कोही पनि, तपाईँले गएर कक्षामा सोध्नुभयो भने को शिक्षक बन्ने भन्दा एकजना पनि विद्यार्थीले म शिक्षक बन्छु भनेर किन हात उठाउँदैन? यो प्रश्नको उत्तर खोज्यौँ भने हामी सही ठाउँमा पुग्छौँ, सही परिणाममा पुग्छौँ भन्ने मलाई लाग्छ। म भन्न चाहन्छु, अब म सक्न लागेँ, समय पनि च्यापिँदै गयो होला, कम हुँदै गयो होला, तर अब मेरो समयमै सक्छु।
हामी चाहन्छौँ, म दुईवटा कुरा मात्रै उठाउँछु मागको रूपमा यहाँ। ECD देखि 12 कक्षासम्मका सबै शिक्षक विद्यालय संरचनाभित्र आउन् र उत्कृष्ट सेवा सुविधा पाउने उत्साहित अभिप्रेरित शिक्षकको प्रबन्ध होस् र शिक्षककै जस्तो सेवा सुविधा पाउने विद्यालय कर्मचारीको प्रबन्ध होस्, माग एउटा। अर्को, विद्यार्थीका लागि छात्रवृत्ति, खाजा लगायत सबै भौतिक संरचना यसरी बनुन् जसले गर्दा विद्यार्थीलाई विद्यालय आफ्नो दोस्रो घर लागोस् र विद्यार्थी पनि उत्साहित र अभिप्रेरित हुन्। यो कुरामा हामीले ध्यान दियौँ भने हामी विद्यालय शिक्षालाई माथि लान सक्छौँ। यसैमा हामी सबैको कल्याण छ, देशको कल्याण छ। त्यसैले म भन्छु, अहिले पनि भन्दैछु, थुप्रै अभावका बिचमा, थुप्रै अप्ठ्याराका बिचमा पनि विद्यार्थीको भविष्य छ, शिक्षकको भविष्य छ, देशको भविष्य छ। अब हामी संवादमा जान्छौँ। मलाई लाग्छ शिक्षा तथा खेलकुद मन्त्रालयले नेपाल शिक्षक महासङ्घ हामी एउटा ऐनले चिनेको आधिकारिक संस्था। म मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, मन्त्रालयको कुर्सीमा बस्दै गर्दा मन्त्रालयको आफ्नो संरचनाभन्दा बाहिर सम्झिने बित्तिकै पहिले शिक्षक र विद्यार्थीहरू सम्झनामा आउन्, शिक्षक महासङ्घ सम्झनामा आओस्। त्यसैले हामी अब संवादमा जान्छौँ। संवादका लागि हामी हिजो पनि तयार थियौँ, आज पनि छौँ र भोलि पनि तयार छौँ। तर संवाद गर्दा तथ्यमा अडिएर गरौँ, तर्कमा अडिएर गरौँ, कि आफूले तर्क मानौँ कि तर्कबाट अर्कालाई बनायौँ, त्यो विधिबाट हामी गयौँ भने परिणाममा पुग्छौँ। आमन्त्रण गर्नुभयो, अभिव्यक्ति राख्ने समय दिनुभयो। फेरि एकपटक 4 लाख नेपाली शिक्षक कर्मचारीको तर्फबाट मन्त्रालयलाई, माननीय मन्त्रीज्यूलाई र सरोकारी सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
सराहनीय कामको थालनी मन्त्रालय मन्त्रीज्यूले गर्नुभएको छ। हामी यसको उच्च प्रशंसा पनि गर्दछौँ र अघि हाम्रो सल्लाहकारज्यूले भन्नुभएको थियो कलेक्टिभ एफोर्ट भएन भने हामी डेस्टिनेसनमा पुग्न सक्दैनौँ। यो वास्तवमा कलेक्टिभ एफोर्ट अहिलेको लोकतन्त्रको माग पनि हो जस्तो मलाई लाग्छ। र सबभन्दा ठुलो कुरा विषयप्रतिको गाम्भीर्यता। विषयप्रतिको गाम्भीर्यता माननीय मन्त्रीज्यू र मन्त्रालयमा मात्रै भएर पुग्दो रहेन रहेछ। विषयप्रतिको गाम्भीर्यता पोलिसी मेकर, राजनेताहरू र नागरिक समाज र सबै यो शिक्षा क्षेत्रमा लागेका शिक्षाकर्मी साथीहरूको सबैको योगदान रह्यो भने अनि विषयप्रतिको गाम्भीर्यता बढ्दो रहेछ जस्तो मलाई लाग्छ। किन म यो कुरा उठाउँदैछु भने देश विकासको प्रमुख आधार भनेको, आधार स्तम्भ भनेको शिक्षा हो। शिक्षाको विकास बिना हामी देश विकासको परिकल्पना गर्न सक्दैनौँ। अहिले छोटो समयमा जति मुलुक परिवर्तन भएको छन् त्यसको मुख्य आधार भनेको शिक्षा हो। त्यसकारण शिक्षाप्रतिको संवेदनशीलता बढ्यो भने पाठ्यक्रमका कुराहरू, यसलाई व्यवस्थापन गर्ने कुराहरू त्यसै अगाडि बढेर जान्छन्। मेरो पहिलो कुरा। दोस्रो कुरा, अहिलेको यो ऱ्यापिडली चेन्जिङ वर्ल्ड, छोटो समयमा ठुलो खालको परिवर्तन भएको छ, जसलाई इन्डस्ट्रियल रिभोल्युसनले हामी अहिले पाँचौँ इन्डस्ट्रियल रिभोल्युसनमा पुगिसक्यौँ एआईको युगमा, र ह्युमन इभोल्युसन त्यही इन्डस्ट्रियल रिभोल्युसनका आधारमा ह्युमन इभोल्युसन हुने हो। त्यसकारण समयले धेरै फड्को मारिसकेको अवस्था हो। यो बेलामा हामीले बनाउने नीति नियमहरू अब लङ टर्म योजनाका साथ, सर्ट टर्म योजनाका साथ, दूरदृष्टि राखेर ब्रोड भिजनका साथ हामी अगाडि बढ्न सकेनौँ भने फेरि शिक्षाले नेपालमा धोका पाउँछ भन्ने कुरा मैले यहाँ अनुरोध गर्दछु। र सबभन्दा पहिलो कुरा त 56 वर्षसम्म यो मुलुकले शिक्षा ऐन पाउन सकेन, ढिलाइ भयो। र अहिले मूल कानुन बनेको पनि झन्डै 11 वर्ष भयो र मूल कानुन बनेको 3 वर्षभित्रमा सबै ऐनहरू बनिसक्छन्, बनिसक्नुपर्ने त्यो बाध्यात्मक स्थिति छ। र पनि अहिले 8औँ वर्ष पुगिसक्दा पनि ऐन बन्न सकेका, शिक्षा ऐन बन्न सकेका छैन। त्यसकारण माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ। म माननीय मन्त्रीज्यूलाई विनम्रताका साथ यो अनुरोध गर्छु कि अब ढिलो गर्ने छुट तपाईँलाई छैन, अब ढिलो गर्ने छुट छैन। छिट्टै यो मुलुकले शिक्षा ऐन पाउनुपर्छ, होइन भने अन्यलको स्थिति आएको छ। अब यहाँ दुईटा विषय दिइएको छ। हाम्रा आफ्ना मागहरू राख्नुभन्दा पनि विद्यालय व्यवस्थापनको कुरा एउटा र अर्को करिकुलमको कुरा, पाठ्यक्रमको कुराहरू यहाँ राखिएको छ। म यही दुईटा विषयमा केन्द्रित रहेर के भन्छु भने विद्यालय व्यवस्थापन गर्ने भने पहिलो कुरा त्यसमा बजेट विनियोजन कति हुन्छ त्यसका आधारमा विद्यालय व्यवस्थापन हुन्छ। हामीले त्यो दिवा स्वप्न देखेर मात्रै विद्यालय व्यवस्थापन हुँदैन। र अहिलेको स्थिति के छ भन्नुहुन्छ भने झन्डै 2 खरब समथिङ अरब केही बजेट विनियोजन भएको छ। यो 10.27% हो जस्तो मलाई लाग्छ। युएनको मेम्बर कन्ट्रीले कम्तीमा पनि शिक्षा र स्वास्थ्यमा 20% बजेट विनियोजन गर्नुपर्छ। तर हाम्रो जस्तो आर्थिक रूपमा कमजोर मुलुकले एकैपटक सक्दैन भने यसलाई ग्रेजुअल्ली 2% 3% वर्षका हिसाबले हामीले यसलाई वृद्धि गर्दै गयौँ भने विद्यालयलाई व्यवस्थापन गर्न सक्छौँ। तर अहिलेको स्थिति कस्तो छ भन्नुहुन्छ भने जति बजेट विनियोजन हुन्छ 90% त्यो बजेटको अपरेसनल कस्टमा मात्रै खर्च हुन्छ। अनि हामी इन्फ्रास्ट्रक्चरको कुरा कसरी गर्ने, अनि हामी प्रोफेसनल डेभलपमेन्टका कुराहरू कसरी गर्ने, यो सबै खालको समस्याहरू छ। अर्को विद्यालय व्यवस्थापनमा देखिएको के छ भने सङ्घीय यो संरचनामा तीन किसिमको सरकारहरू छ, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। र माध्यमिक तहसम्मको शिक्षाको सम्पूर्ण अधिकार 12 क्लाससम्मको स्थानीय तहलाई मूल कानुनले नै दिइसकेका छ। तर हामी अन्यलमा के छौँ भने कहिले प्रादेशिक सरकारबाट हामीलाई सूचना सम्प्रेषण हुन्छ, कहिले सङ्घीय सरकारबाट सूचना सम्प्रेषण हुन्छ, कहिले स्थानीय सरकारबाट हुन्छ। यो अन्यल पनि व्यवस्थापनमा एउटा ठुलो कमजोरी साबित भएको छ। यो विषयमा पनि अलिकति हेरिनुपर्छ। र अर्को कुरा के हो भने हामीले क्वालिटी एजुकेसन 21st सेन्चुरीको एजुकेसनका कुरा गर्दैछौँ, किनभने अहिलेको युग भनेको त ग्लोबल सिटिजन, ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति हामीले तयार गर्नुपर्छ। त्यो भन्ने तर हाम्रो इन्फ्रास्ट्रक्चर कस्तो खालको छ, अहिले पनि हामी इन्फ्रास्ट्रक्चर त्यो अनुसारको, अहिलेको एजुकेसन अनुसारको इन्फ्रास्ट्रक्चर डेभलप गर्न सकेका छैनौँ, पहिलो कुरा। दोस्रो कुरा, हामी लर्निङ आउटकम्सको एकदमै अपेक्षा गर्छौँ। हामी राम्रो लर्निङ आउटकम्स आओस् भन्छौँ, शिक्षकलाई प्रेसर दिन्छौँ, तर शिक्षकले कसरी गर्नुहुन्छ? जब उहाँलाई हामी प्रोफेसनल डेभलपमेन्टमा फोकसै गर्दैनौँ, ट्रेन बनाउँदैनौँ, टिचिङ लर्निङ कसरी इफेक्टिभ हुन्छ भन्ने कुरा सिकाउँदैनौँ, अनि हामी अपेक्षा गरेर मात्रै हुँदैन। त्यसकारण हामीले टिचिङ लर्निङमा एकदमै फोकस गर्नुपर्छ, प्रोफेसनल डेभलपमेन्टमा फोकस गर्नुपर्छ। अर्को कुरा के छ भने जथाभावी हामीले विद्यालय स्वीकृति दिइरहेछौँ। यो सबभन्दा यो जोन म्यापिङ गरेर विद्यालय कति आवश्यक हो, हाम्रो त्यो बस्तीहरूमा कति आवश्यक हो, त्यसका आधारमा अगाडि बढ्यौँ भने त्यसले पनि व्यवस्थापन हुन्छ। जस्तो अहिले प्राइभेट सेक्टरमा पनि एउटा खालको समस्या के छ भने 10 किलोमिटर टाढा गएर बच्चा ल्याउनु होइन, बच्चाले आफ्नो समय, आफ्नो प्राइम टाइम होइन, त्यो क्रिएटिभ टाइम गाडीमा व्यतीत गरिरहेछ। यसलाई पनि व्यवस्थित गर्नुपर्छ। म निजी विद्यालयको सञ्चालकको हैसियतले पनि म यथार्थपरक, वस्तुपरक र तथ्यपरक कुराहरू म यहाँ राख्न तयार छु। त्यसकारण त्यो कुरा पनि व्यवस्थापन गरिनुपर्छ। र हाम्रो अहिले पनि ट्रेडिसनल अप्रोचमा टिचिङ लर्निङ छ, अहिले पनि मेमोराइजेसनमा होइन, अनि रोट लर्निङमा हामी फोकस गरिरहेछौँ। अब यो कुरालाई सबै कुरालाई व्यवस्थित गरेर जानुपर्छ। अनि अर्को करिकुलमको जो विषय छ, करिकुलममा म एकदम विनम्रताका साथ यहाँ शिक्षासँग सम्बन्धित सरकारवाला पक्षहरू धेरै हुनुहुन्छ। हामीले इन्टेन्डेड करिकुलम, मैले यो जहिले पनि भन्ने गरेको छु, इन्टेन्डेड करिकुलम जुन कोर करिकुलम हो त्यो मात्रै बनाउने गरेका छौँ। त्यसले हामी लर्निङ आउटकम्सको अपेक्षा गर्न सक्दैनौँ। त्यसकारण त्यो इन्टेन्डेड करिकुलम बनाउँदा पनि हामीले यो मुलुकको सम्भाव्यताका आधारमा बनाउनुपर्छ। यो मुलुकको सम्भाव्यता के हुन्, त्यो एजुकेसनको फाउन्डेसनमा त्यो कुरा जगाउन सकेनौँ हाम्रा बालबालिकालाई भने हाम्रो शिक्षाको सार्थकता हुँदैन। जो एन्टरप्रेनरसिपको हामीले अपेक्षा गरेका छौँ त्यो हुँदैन। त्यसकारण हामी तल फाउन्डेसनदेखि नै हाम्रो मुलुकको सम्भाव्यता हामीले विद्यार्थीलाई जगाउन सक्नुपर्छ। त्यो मूल त्यसका शिक्षाका राष्ट्रिय उद्देश्य के हुन्, त्यसका विशिष्ट उद्देश्य के हुन्, तहगत उद्देश्य के हुन्, त्यो पहिला क्लियर भएर करिकुलम अगाडि बढिनुपर्छ। अनि एउटा कोर करिकुलमले मात्रै हुँदैन। अघि मैले प्रोफेसनल डेभलपमेन्टका कुरा पनि गरेँ। अर्को भने इम्प्लिमेन्टेड करिकुलममा पनि हामीले फोकस गर्नुपर्छ। त्यो इम्प्लिमेन्टेड करिकुलम भने पेडागोजीसँग रिलेटेड हो, त्यो टिचिङ टेक्निक, टिचिङ मेथोडोलोजीसँग रिलेटेड हो, त्यसलाई पनि हामीले बनाउनुपर्छ। त्यो कोर करिकुलम मात्रै बनाएर हुँदैन। अनि अर्को तेस्रो भनेको अचिभ करिकुलम छ। त्यो अचिभ करिकुलम भने जुन इभ्यालुएसनसँग रिलेटेड छ। अनि हामी के गर्छौँ भने सबै कुरा परिवर्तन गर्दै आएछौँ, तर हाम्रो मूल्याङ्कन विधि एकदमै ट्रेडिसनल छ।
हामी वर्षभरि पढेको कुरा अहिले पनि 3 घन्टाको रिटेन टेस्टले हामीले विद्यार्थी भाइ बहिनीहरूलाई मूल्याङ्कन गरिरहेछौँ। त्यो चाहिँ एकदमै पुरानो पद्धति हो, बच्चाले इन्ट्रेस्ट राख्दैन। त्यसकारण यो विषयमा पनि हामीले ध्यान दिनुपर्छ। त्यो मैले भन्न खोजेको कुरा के हो भने इन्टेन्डेड, इम्प्लिमेन्टेड र अचिभड करिकुलम नेपाल सरकारले तिनटै खालको करिकुलमको डिजाइन गर्नुपर्छ, अनि मात्रै हामीले क्वालिटी एजुकेसनको अपेक्षा गर्न सक्छौँ। र दोस्रो अर्को कुरा के छ भन्नुहुन्छ भने शिक्षालाई हामीले तिनवटा कुरासँग जोडौँ। अहिलेको बच्चाले इन्ट्रेस्ट नै राख्न छोडे। अहिलेको बच्चाले के भन्न लाग्यो भने वेस्टेज अफ टाइम भन्न लाग्यो विद्यालयमा, है। त्यसले गर्दाखेरि सबभन्दा के गरौँ भने म यति कुरालाई सिधाउँछु, जीवन, जगत र प्रविधिसँग शिक्षालाई जोडौँ। जीवनसँग भनेको सिपसँग जोड्ने, जीवनसँग जोड्ने भनेको जीवन उपयोगी शिक्षासँग जोड्ने, जीवनसँग जोड्ने भनेको संस्कारसँग जोड्ने, है। उसलाई स्पिरिचुअल बनाउने। स्पिरिचुअल भने त्यो मूर्तिलाई पूजा गर्ने होइन, सेल्फ डिसिप्लिन, सेल्फ रियलाइजेसनका कुराहरू आउँछन्। अनि जगतसँग जोड्ने भने हेर्नुहोस्, सबभन्दा अहिले ग्लोबल वार्मिङका कुराहरू आइरहेछन्, अहिले क्लाइमेट चेन्जका कुराहरू आइरहेछन्। प्रकृतिसँग प्रेम गर्ने त्यो फाउन्डेसनदेखि नै हामीले बनाउनु पर्यो करिकुलम बनाउँदाखेरि, त्योसँग जोडौँ। अनि प्रविधिसँग जोड्ने, प्रविधि बिनाको शिक्षाको हामीले अपेक्षा नै गर्न सक्दैनौँ, प्रविधिसँग हामीले शिक्षालाई जोड्ने। यसरी हामीले करिकुलममा फोकस गऱ्यौँ भने करिकुलम पनि राम्रो हुन्छ, व्यवस्थित हुन्छ, समय सापेक्ष हुन्छ। यति कुरा मैले भने। अब यहाँ मलाई चिट आइसकेका हुनाले मैले अब धेरै कुरा गरेन, समयमै सिद्धायो भने जस्तो लागेको छ। र यो कार्यक्रमको अवसर दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।